दर्शकवृन्द नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको अभियोग फिर्ता विवादमा आज सुनवाई हुँदै के आउला त सर्वोच्च अदालतको आदेश? आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको अभियोग संशोधन गर्ने महाधिवक्ता कार्यालयको निर्णय विरुद्ध दायर रिटमा आज सुनवाई हुँदैछ। मङ्गलबार रिटमाथि बहस नसकिएपछि आजका लागि हेर्दा हेर्दै राखिएको थियो। रिटमा बहस सकिए आजै फैसला आउने सम्भावना रहेको छ। दर्शकवृन्द, गत आइतबारदेखि यो रिटमा सर्वोच्च अदालत नियमित सुनवाई सुरु भएको छ। न्यायाधीश सारङ्ग सुवेदी र सुनिल कुमार पोखरेल इजलासमा यो रिटमाथि सुनवाई भइरहेको छ। दर्शकवृन्द, यसअघि फागुन 27 गते न्यायाधीश सपना प्रधान मल्ल र श्रीकान्त पौडेल समिति इजलासले नियमित सुनवाईका लागि पेश गर्न आदेश दिएको थियो। महाधिवक्ता कार्यालयले गत पुस 30 गते राजसभा सभापति रवि लामिछाने विरुद्ध यसअघिको सरकारका पालामा लगाइएको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। महाधिवक्ता सविता भण्डारी लामिछाने विरुद्ध लगाएको अभियोग संशोधन निर्णय गरेकी थिइन्। अधिवक्ता दिनेश त्रिपाठी, युवराज सफल लगायतले महाधिवक्ता कार्यालयमा उक्त निर्णय बदरको माग गर्दै सर्वोच्च रिट दायर गरेका थिए। दर्शकवृन्द, महाधिवक्ता कार्यालय, विभिन्न सरकारी वकिल कार्यालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय समेतलाई रिट विपक्षी बनाइएको छ। दर्शकवृन्द, रिट निवेदकहरूले लामिछाने विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग अपराधको अभियोगलाई कमजोर नबनाउन र कानुनी प्रक्रिया कुनै अवरोध नगर्न परमादेश माग गरेको छ। साथै महाधिवक्ता कार्यालय उक्त निर्णयको मुद्दा अन्तिम निर्णय नभएसम्म कार्यान्वयन नगर्न, कार्यान्वयन गर्न कुनै पनि कानुनी प्रक्रिया अवलम्ब नगर्नु नगराउन अन्तरिम आदेश माग समेत गरेको छ। दर्शकवृन्द, लामिछानेले आफू विरुद्ध लगेको मुद्दा सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध सम्बन्धी कसुर गरेको भन्दै सरकारी वकिल कार्यालय लगाएको अभियोग फिर्ता लिइदिन महाधिवक्ता कार्यालय निवेदन दिएका थिए। अब आज के आउला सर्वोच्चको आदेश, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपालको विद्यमान शासन प्रणाली प्रधानमन्त्री व्यवस्थाको मियो र कार्यकारी प्रमुख मानिन्छ, जसलाई मन्त्रीपरिषद कर्मचारी तन्त्र पूर्ण सहयोग गर्नुपर्ने हुन्छ। मुलुकमा हुने हरेक राम्रा कामको जस र नराम्रा कामको अपजसको अन्तिम भारी प्रधानमन्त्री काँधमा जाने भए पनि जेनजी आन्दोलन क्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निभाउन नसकेको तथा जाँचबुझ आयोगको प्रतिवेदनले औँल्याएको छ। दर्शकवृन्द, सरकार प्रमुख हुनुको नाताले मातहतका निकायको काम कारबाहीमा ओलीको प्रत्यक्ष जवाबदेहिता रहने भए पनि भदौ 23 र 24 गतेका घटनामा उनको नेतृत्वमा गम्भीर कमजोरी देखिएका छन्। ओलीकै कार्यालय पहिलो पटक राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयबाट हटाएर प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय मातहत ल्याइएको थियो, ताकि प्रधानमन्त्रीले प्रत्यक्ष निगरानी गर्न सकुन्। तर सूचना सङ्कलन, विश्लेषण र साइबर सुरक्षा क्षेत्रमा यो विभाग कतिसम्म कमजोर रहेछ भन्ने कुरा भदौ 23 को घटनाले पुष्टि गरेको छ। विगत विभागले उक्त दिन 3 देखि 5 हजार मानिस मात्र सडकमा उत्रने गलत प्रक्षेपण गरेको थियो, जसका कारण सुरक्षा तयारी फितलो हुन पुग्यो। यति महत्त्वपूर्ण निकायले शक्तिशाली प्रविधि मन्त्री बनाउन प्रधानमन्त्री कार्यालयबाट कुनै ठोस पहल नभएको आयोगको निष्कर्ष रहेको छ। दर्शकवृन्द, भदौ 23 गते दिउँसो राजधानीमा विभत्स घटना भएपछि सोही साँझ राष्ट्रिय सुरक्षा परिषद बैठक बसेको थियो। उक्त बैठक भोलिपल्ट हुन सक्ने थप जोखिमको मूल्याङ्कन गरी सुरक्षा अङ्गहरूलाई योजनाबद्ध रूपमा परिचालन गर्नुपर्नेमा ओलीले विषयलाई हल्का रूपमा लिएको देखिन्छ। बैठकमा उच्चस्तरीय छानबिन समिति गठन गर्ने जस्ता विषयमा कुरा भए पनि कुनै लिखित निर्णय नगरिएकोले राज्य सञ्चालन स्थिति गम्भीरतापूर्वक लिएन। त्यस्तै 26वटा सामाजिक सञ्जाल लगेको प्रतिबन्ध त्यसलाई बिना अध्ययन सञ्चार मन्त्रीको मौखिक आदेशमा फुकुवा गर्ने कार्यले सुरक्षा चुनौती झन थप्यो, जसबारे बालुवाटारमा कुनै ठोस छलफल वा विश्लेषण नै गरिएन। भदौ 23 को साँझ नै भोलिपल्टका लागि सङ्कटकाल लगाउने वा शान्ति सुरक्षाका लागि सेना परिचालन गर्ने विकल्प ओलीका सामु विद्यमान थियो। तर राष्ट्रिय सुरक्षा परिषदले कुनै ठोस निर्णय लिन नसक्दा भदौ 24 गते देशले अपूरणीय जनधनको क्षति बेहोर्नु परेको छानबिन आयोगमा लेखिएको छ भने जेनजी आन्दोलन तत्कालीन प्रधानमन्त्रीको नै लाचारी देखिएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। तीनवटा प्रतिवेदन सार्वजनिक गर्ने प्रधानमन्त्री कार्कीको निर्णयबाट दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले विभिन्न तीनवटा प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेकी छन्। प्रधानमन्त्री कार्कीले भदौ 23 र 24 गते घटना सम्बन्धी जाँच आयोग 2082 को प्रतिवेदन, नेपाल बाल सङ्गठन र बाल मन्दिर सम्बन्धी उच्च जाँच आयोग 2017 को प्रतिवेदन र प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयबाट तयार गरिएको सुशासन मानचित्र 2082 सार्वजनिक गर्ने निर्णय गरेकी छन्। दर्शकवृन्द ती प्रतिवेदनहरू संसद सचिवालय पुस्तकालयमा अभिलेख राखी सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। प्रधानमन्त्री तथा मन्त्रीमण्डल कार्यालयले ती प्रतिवेदन सार्वजनिक गर्नेछ। प्रतिवेदन सार्वजनिक गर्ने निर्णय भए पनि त्यसको मिति भने तय भइसकेको छैन। जेनजी आन्दोलन जाँच आयोगले प्रतिवेदन भने सार्वजनिक हुन अघि नै बाहिरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले न्यायपालिका सन्दर्भमा अनगल विषय आफ्नो प्रतिवेदन उल्लेख गरेपछि नेपाल बार एसोसिएसन न्यायिक स्वतन्त्रताको पक्षमा सक्रिय भएको छ। नेपाल बारले आज दुई महत्त्वपूर्ण बैठक आयोजना गर्दैछ। बार स्रोतका अनुसार दिउँसो 1:30 बजे सल्लाहकार सहित बार कार्य समितिको आकस्मिक बैठक बस्दैछ। यो बैठक बार अध्यक्ष विजय मिश्रले डाकेका छन्। कार्की आयोगको प्रतिवेदन कार्यक्षेत्र बाहिर गएर न्यायपालिकाप्रति अनास्था जगाउने र भाँड भैलो मचाउने उद्देश्य राखिएको बारेको प्रारम्भिक बुझाइ छ। त्यसैले बारले सल्लाहकार सहितको बैठक बोलाएको छ। त्यस लगत्तै नेपाल बारको संवैधानिक समितिको बैठक पनि आजै बस्ने भएको छ। संवैधानिक समितिका संयोजक टीकाराम भट्टराईले बोलाएको बैठकमा सोही प्रतिवेदन उल्लेखित विषयबारे छलफल हुने बताइएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्व जाँच आयोग निष्पक्ष छानबिनका निम्ति नबनेको पुष्टि भएको बताएका छन्। आयोगले प्रतिवेदनबाट यस्तो पुष्टि हुने उनले टिप्पणी गरेका छन्। जेनजी प्रदर्शन क्रममा भएको 23 र 24 गते घटना छानबिन गर्न गठित आयोग र आम निर्वाचनलाई उनले अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधानिकता दिने प्रयासका रूपमा चित्रण गरेका छन्। कार्की आयोग निष्पक्ष छानबिनका लागि बनेको होइन भन्ने धारणा आयोगको प्रतिवेदनले पुष्टि गरेको छ। कार्की आयोग र आम निर्वाचन 2082 अल्गोरिदम मार्फत नेपाली समाजमा परेको प्रभावलाई राजनीतिक र कानुनी वैधानिकता दिने प्रयास थियो भन्ने कुरा स्पष्ट उनले सामाजिक सञ्जालमा लेखेका छन्। सोही अनुसार निर्वाचन परिणाम र आयोगको प्रतिवेदन आएको पनि उनको भनाइरहेको छ। निर्वाचन आयोगले प्रतिवेदनसँगै नेपाली राजनीति नयाँ मोडतर्फ अग्रसर भएको उनले बताएका छन्। अबको बाटो सहज नहुन सक्ने उनले उल्लेख गरेका छन्। अल्गोरिदम प्रयोगबाट लोकप्रियतावाद, अराजकतावाद र अवसरवादको मिश्रणबाट नयाँ शक्ति उदय भएको छ उनले भनेका छन्। अबको बाटो सजिलो नहुन सक्छ। राष्ट्र र लोकतन्त्र दुवैले केही समय चुनौतीको सामना गर्नुपर्ने देखिन्छ उनको भनाइरहेको छ। उनले अगाडि लेखेका छन्, यस्तो अवस्थामा नयाँ शक्ति र नेतृत्वलाई उनीहरूले दृष्टिकोण अनुसार काम गर्ने अवसर दिनु र जनताले प्रत्यक्ष अनुभव मार्फत मूल्याङ्कन गर्न दिनु नै सम्भवतः विवेकपूर्ण कदम हुन सक्ने उनको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भदौ 23 र 24 गते बानेश्वर क्षेत्रमा भएको आन्दोलनमा देखिएकी सांसद डाक्टर तोसीमा कार्कीले प्रहरीले संयमता अपनाएको नदेखिएको बताएकी छन्। गौरीबहादुर कार्की नेतृत्व आयोगले दिएको बयान अनुसार आन्दोलन चर्किएको सूचना पाएपछि उनले जोखिम मोलेर घटनास्थलतर्फ अघि बढेकी थिइन्। बाटो अवरुद्ध भएपछि केही दूर बाइकमा र त्यसपछि पैदल हिँड्दै सिभिल अस्पताल पुगेकी उनले अस्पताल वरपर नै प्रहरी र प्रदर्शनकारी बीच झडप भइरहेको देखेकी थिइन्। प्रहरी फायरिङ गरिरहेका थिए भने प्रदर्शनकारी ढुङ्गा प्रहार गरिरहेका थिए। कसैले कसैको कुरा सुन्ने अवस्था थिएन उनले बयानमा उल्लेख गरेकी छन्। अस्पताल पुग्दा घाइतेहरू निरन्तर आइरहेका थिए। उनले अस्पताल बाहिर बसेर उपचारमा सहजीकरण गर्नुका साथै घाइतेले आन्दोलनमा फर्किन नजान आग्रह गरे पनि धेरैले नमानेको उनले बताएकी छन्। कतिपय सामान्य उपचारपछि फेरि आन्दोलनमा फर्किन्थे उनको भनाइरहेको छ। दर्शकवृन्द डाक्टर कार्कीले सुरक्षाकर्मीले संयमता अपनाउन पटक पटक आग्रह गरे पनि त्यसको प्रभाव नदेखिएको उनले बताएकी छन्। भोलिपल्ट पनि अवस्था तनावग्रस्त नै रहेको भन्दै उनले सांसद भवन परिसरभित्र घाइते एक व्यक्तिलाई उद्धार गरी अस्पताल पठाउन सहयोग गरेको उनले गरेकी छन्। उनले 2 दिनसम्म अस्पतालमा बसेर उपचार तथा व्यवस्थापनमा सहयोग गरेको बताउँदै घाइतेहरूलाई अन्य अस्पतालमा रिफर गर्न समेत सहजीकरण गरेको जानकारी दिएकी छन्।